Singing, dancing, hip hop, lyrical, anybody can dance. Yes! Hello, नमस्ते, स्वागत छ मेरो सम्पूर्ण युट्युब परिवारलाई गाइज। फेरि पनि तपाईहरुको सामु नयाँ भिडियो लिएर आएर म उपस्थित भइसकेको छ। सबैजनाले माया गरिदिनु होला गाइज। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट लेखेर माया देखाइदिनु होला गाइज। सो सधैँ चाहिँ आज अरू बेलाभन्दा फरक तरिकाले चाहिँ तपाईहरुको सामु भिडियो पस्काउन खोजिरहेको छु गाइज मैले हैन। सबैको मनमा खुल्दुली भइरहेको होला के हो त यो एसएमजी भ्लग भनेर चाहिँ गाइज हैन। So today I am going to talking about SMG vlog. के हो एसएमजी, को हो एसएमजी? एसएमजी एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ भएको घरको कान्छो छोरा हो। हुन त ठुलो सपना देख्नु हुँदैन भन्नुहुन्थ्यो, तर मैले सानोमा पढेको थियो, उद्देश्य के लिनु उडी छुनु चन्द्रमा। हुन त खासै त्यस्तो ठुलो सपना त छैन, तर सानैदेखि कलाकारिता क्षेत्रमा अलि बढी रुचि राख्ने गर्थ्यो। यो तस्बिर आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। हामीले राष्ट्रिय नाचघर जमलमा बौला काजीको सपना भन्ने नामक कथामा हामीले अभिनय गरेको थियो। यसमा पनि युनिटी राम्रो नभएको कारणले गर्दा अगाडि बढ्न सकिएन। कलाकारिताको रुचिसँगै नाच्न र गाउनमा पनि उत्तिकै रहर गर्ने म गाउँघरमा, स्कुलहरूमा केही रमाइलो कार्यक्रम भए कि कुदिहाल्ने, रमाइलो भनेपछि हुरुक्क। यो भिडियो चाहिँ प्लस टूमा फेयरवेल प्रोग्राममा डान्स गरेको। अनि यो भिडियो चाहिँ ब्याचलर फर्स्ट इयरमा हामीले welcome programme गर्दाखेरि। तर समय सधैँ उस्तै रहेन, बिस्तारै समय परिवर्तन हुँदै गयो, जिम्मेवारीले घेर्दै गयो। त्यसपछि मैले त्यो सबै कुराहरूलाई चटक्कै छाडेर कामको सिलसिलामा भौतारिन थालेँ। काम पनि पायो, भाँडा माझ्ने, भारी बोक्ने, पोछो लगाउने, गाडीमा हेल्पर, के के हो के के हो। तर नेपालमा पार्ट टाइम काम पाउन साह्रै गाह्रो, किनभने मर्निङ कलेज जानुपर्ने, डेमा पार्ट टाइम त पाउनै गाह्रो। जसो तसो काम पायो भने कुरा आयो स्यालेरीको, त्यो स्यालेरी बोक्ने कि टोक्ने। अब नेपालको पढाइ, नेपालको स्थिति अवस्था तपाईँहरू सबैलाई थाहा छँदैछ गाइज। विभिन्न क्षेत्रमा हरेक किसिमको काम गरे पनि मेरो लागि केही सकारात्मक परिवर्तन नदेखेपछि मेरो काम, पढाइ सबै कुरालाई साइडमा राखेर म चाहिँ अहिले यो फिल्डमा आएको हो। You can see the view guys, दामी छ। म यहाँ छु गाइस। यार तेरी कहानी ते। यस्तै यस्तै समस्याहरूबाट झेल्दै गयो, हरेक क्षेत्रमा विभिन्न किसिमको दुःख गर्दै जसोतसो ब्याचलर चाहिँ क्लियर गरियो। मैले अगाडि नै भनिहालेँ, एसएमजी भ्लग एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ भएको छोरा हो। एसएमजी भ्लग विभिन्न किसिमको सपनाको भारी बोकेर हिँडिरहने यात्री हो।
एसएमजी भ्लग घर परिवारको जिम्मेवारी हो। घर परिवारले मलाई धेरै माया गर्नुहुन्छ। उहाँहरूले विभिन्न क्षेत्रबाट आफ्नो तरिकाले सक्दो सहयोग, माया, साथ र सपोर्ट दिइरहनु भएको छ। आज उहाँहरूको माया, साथ, सपोर्टले नै म यहाँसम्म आइपुगेको छु। सो उहाँहरूको आशा भरोसा म त्यत्तिकै खेर जान दिन्न। सकेसम्मको दुःख मेहनत गर्ने हो। अब हेर्दै जाउँ, परिवारको लागि जिम्मेवार छोरा बन्न सकेला नसकेला त्यो त उपरवालेको हातमा हो होइन। अब हेर्दै जाउँ साथीहरू के हुन्छ। घर परिवार, गाउँ समाज, स्कुल कलेज, काम गर्ने ठाउँहरूमा मलाई सबैले सागर नामले चिनिन्छ। तर मेरो प्रोफेसनल नाम चाहिँ शङ्करमान घिसिङ हो। त्यस कारणले गर्दा मैले आफ्नै नामको सर्ट फर्म नाम निकालेँ हो गाइज, एसएमजी। शङ्करको एस, मानको एम, घिसिङको जी, त्यही भएर एसएमजी भ्लग। सो एसएमजी भ्लगको बारेमा त हजुरहरूले जानकारी पाउनु नै भइहाल्यो। अब एसएमजी भ्लगले कस्तो कस्तो भिडियो लिएर आउँछ, कस्तो कस्तो कन्टेन्टहरू निकाल्छ भन्ने हेर्न चाहनुहुन्छ भने चाहिँ गाइज च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकमा रहेको बेल आइकन क्लिक गरिदिनु होला गाइज, ताकि मैले नयाँ नयाँ भिडियो हालेँ भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ र मेरो भिडियो हेर्न सक्नुहुन्छ। You can see the view guys. दामी छ नागदह तर। म चाहिँ माछालाई आहार खुवाउन गइरहेको छु। यहाँ त देख्न सक्नुहुन्छ नागदामा अहिले माछा मारिँदैन रहेछ नि त गाइस। नभए त पहिले पहिले ऊ त्यहाँ मान्छेहरू बल्छी खेल्थ्यो। अहिले चाहिँ हाँसले एउटा मसहरू बोकेर कहाँ कुद्या हो गाइस, कुद्या कुद्या छ। माछालाई आहार दिउँ यहाँ ट्याक्क लाएर। सौ
अर्को एक प्याकेट आउँछ यसमा।
ए हुन्छ ठिक छ लिन्न।
एकैचोटि हाल्यो भने गाराङ गुरुङ आउँछ होइन, एउटा एउटा गर्दै हाल्ने उति आउँछ, भिडियो बनाउनु पर्दैन कि।
यस सो गाइस ल कहाँ गयो? ए ए तर डराउनु रहेछ कि है त्यो खाएको खाए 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 खाइयो गाइस।
खतरा आउँछ मान्छे, टाइम पास हुन्छ कि यहाँ एक्लै आयो पनि।
यहाँ दाइले पनि दिँदै हुनुहुन्छ गाइस।
ल खतरै आउँछ माछा अब।
माछा त यहाँ बल आउँछ तर डराउने के। ओए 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 कन्टेन्ट बनाइदिएर। सो गाइस ठुलो माछाले चाहिँ सक्लो सक्लै खाने रहेछ। सानोको लागि अब नभएको कारणले गर्दा मैले चाहिँ यहाँ सानो सानो बनाइरहेको छु गाइस।
झट्ट हानिहाल्ने।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। पिप्सेहरूले पनि दिनु पऱ्यो नि त होइन, तर यो पानी हाल्यो कि। ल खाऊ खाऊ पिप्सेहरू खाऊ खाऊ, आमा ल यिनीहरू पनि खान सक्नेलाई त आमा आमा जोसिलो हेर्नु त।
अनि यो यिनीहरू ठुलो हुने होइन।
नाइस नाइस ल ल ल ल।
यिनीहरूले।
सो गाइस माछालाई आहार दिने काम पनि सक्यो गाइस, टक्क लगाएर होइन। दामी आउँछ तर बवाल। काम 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 कस्तो ब्ल्याक देख्ने। ओ my God nice, क्या दामी खेलिरहेर हाँस गाइस, दामी दामी। या उड्दिरह नाइस नाइस। ल दामी उड्दो रहेछ यार, कुन हाँस हो यो?
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। आफ्नो रहर पूरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।